देश कृषि प्रधान देश हो, 60% हामी किसान छौँ, हैन? तर 60% किसानले आफ्नो उत्पादनबाट एक साल त हामी खान पाउँदैनौँ नि। हामीले अन्य देशको सबै चिज खानुपर्ने हुन्छ, आफ्नो देशको उत्पादन छैन। त्यसकारण राष्ट्र निर्माणको सुरुवात भनेको यो भूमिबाट गर्नुपर्छ, उत्पादनबाट गर्ने हो र त्यसको आधारित कल कारखाना बनाउनु पर्ने हो। यो नीति अवलम्बन गर्नुपर्ने हुन्छ, हैन? बल्ल यो देश यहाँ आफ्नै देशमा सबै काम रोजगार सबै पाउँछ। र धेरै देशहरूको उदाहरण यस्तै हो, हैन? जुन देशमा चाइनामा खानाको अभाव थियो, आज उसले उत्पादन गरिरहेको छ, हैन? हाम्रो यहाँ 60% मान्छे छ, अनि इजरायलमा 3%ले मात्र खेती गर्छ, उसले त्यो निर्यात गर्छ, आफ्नो देशको जनताले निर्यात गर्छ उसले, 3% छ। त्यस कारणले जुग कृषि प्रधान देशको नाताले अब सबै चिजमा परिवर्तन हुनुपर्ने हो। औद्योगिकरण, व्यवसायीकरण, हैन, बजारीकरण, भण्डारीकरण, यी सब छ नि। आधुनिक हिसाबले जाने हो भने जस अगाडि बढ्न सक्छ।